ट्याक्सी जुलुसको रूपमा दुर्गा प्रसाईले नेतृत्व गरेको समूह डरलाग्दो किसिमको उपस्थिति छ। त्यता पनि राजावादीहरूले सरक्क टाउको उठाउने र जनताको असन्तुष्टिलाई सम्बोधन गर्ने परिस्थिति विकास भइरहेछ। प्रचण्ड नेतृत्वको माओवादी कित्ता यो कमजोर बन्दै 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 नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई सशक्त हैसियतमा पुर्याएर सत्तासीन बनाएको अवस्था छ। उनले कहाँ अब स्थगित गर्छन् आन्दोलन? आन्दोलनलाई स्थगित गर्ने त कुरै भएन। उनले उठाएका एजेन्डाहरू कहीँ सम्बोधन भएको छन् र यिनीहरूलाई राहत देऊ, 20 लाखसम्मको कर्जा मिना गर भन्ने दुर्गा प्रसाईको यो माग र यो मागबाट प्रभावित भएका जति पनि नागरिकहरू थिए, वित्तीय क्षेत्रबाट पीडित नागरिकहरू, उनीहरूको निम्ति त ठुलो राहतको माग हो नि त यो त। जुलुसमा सहभागी छन्। उनीहरूको नारा प्रष्ट रूपमा गणतन्त्रको विरुद्धमा, सङ्घीयताको विरुद्धमा, धर्मनिरपेक्षताको विरुद्धमा र राज संस्थाको पक्षमा, हिन्दू धर्मको पक्षमा गइरहेको छ। सरकारले अदालतमा प्रवेश गरेर अदालतसँग समन्वय गरेर यो समस्याको समाधान निकाल्नुपर्ने विषय हो। केपी ओलीजीले र शेरबहादुर देउवाजीले गरिरहनु भएको छ। यसले पनि उहाँहरूलाई थप अलोकप्रियतातर्फ घिसारिरहेको छ। सामाजिक सञ्जाल अध्ययन गर्ने हो भने स्पष्ट हुन्छ उहाँको लोकप्रियता बढिरहेको छ कि अलोकप्रियता चुलिएको छ भन्ने कुरा हेर्नु पर्यो। अब भागबण्डाको कुरो चलिरहेछ। फेरि माओवादी केन्द्रको नेतृत्व पंक्ति पनि संवैधानिक निकायहरूमा नियुक्तिको सवालमा भागबण्डा खोज्दै गइरहेको अवस्था। हिजो मात्रै बालुवाटारमा प्रचण्ड, शेरबहादुर र केपी ओली बीचको बैठक बसेको थियो। मिसन 84 भन्दा भन्दै नेपाली काङ्ग्रेसकै पोल्टामा सत्ता सुम्पिने कि कम्युनिस्ट घटकको बाहुल्यता निर्माण गरेर चुनावी गठबन्धन बनाएर कम्युनिस्ट घटककै शक्तिशाली एउटा पार्टी बनाएर कम्युनिस्ट पार्टीहरूकै सरकार बनाउने मिसन 84 को रूपमा।
अहिले पुराना भनिएका नेताहरूको दल चाहिँ सरकारमा छ, तर नयाँ भनिएका दल, व्यक्ति, मेयरहरू चाहिँ लखेटिने अवस्थामा पुगेका छन्। अनि यही अवस्थामा चाहिँ राजावादीहरू खिर्लिप्प सडकमा ओर्लिने अवस्थाले चाहिँ के सङ्केत गरिरहेको छ सर? के गणतन्त्र साँच्चै भन्दा हल्लिन थालेको हो?
असन्तुष्टि, जनतामा असन्तुष्टि व्यापक भइरहेछ भन्ने कुराको सङ्केत हो यो। 62-63 पछिको आन्दोलनको परिणामलाई हेर्ने हो भने माओवादीको लोकप्रियता सर्लक्क चुलिएको थियो। माओवादीमा प्रवेशको लहर चलेको थियो। एमाले र नेपाली काङ्ग्रेस भनेका त एउटा माओवादीको छायामा परिसकेको अवस्था थियो र त्यो सँगसँगै अर्को एउटा गजबको परिस्थिति के देखा परेको थियो भने 62-63 को आन्दोलनपछि सडकमा राजावादीहरूको कुनै भौतिक उपस्थिति देखा पर्दैन थियो। राजावादीको नाममा उपस्थिति त धेरै टाढाको कुरा, दौरा सुरुवाल कोट टोपी लगाउने व्यक्तिहरू समेत सडकमा देखिँदैनथे। यो किन यस्तो हुन्थ्यो भनेपछि दौरा सुरुवाल कोट टोपी लगाउनेहरू नै राजावादी हुन् भन्ने मान्यता स्थापित भएको थियो। नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेता कार्यकर्ताहरूले पनि दौरा सुरुवाल कोट टोपी लगाउन त्यति बेला हिम्मत गर्दैनथे, अलिकति हच्किन्थे, डराउँथे, ताकि माओवादीको युद्धले राजतन्त्रलाई विस्थापित गर्यो। दौरा सुरुवाल कोट टोपी लगाएर हिँड्नेहरू राजावादी नै हुन्, त्यसकारण राजावादीको आवरणमा देखा पर्ने हो भनेदेखि माओवादीहरूको निशानामा पर्न सकिन्छ।
तर आज त्यही
यो मनोविज्ञान त्यो बेला जनतामा थियो। त्यसकारण सडकमा त्यो खालको उपस्थिति हुँदाहुँदा पछि त योसम्म परिस्थिति भयो कि टोपी मात्रै लगाएर पनि सडकमा हिँड्न मानिसहरू डराएका थिए। तथापि माओवादीको जनयुद्ध दौरा सुरुवाल कोट टोपीको विरुद्धमा केन्द्रित थिएन, विशुद्ध रूपमा कोटी के टोपीको विरुद्धमा थिएन। जनतामा यो त्रास चाहिँ विकसित भएको थियो। त जनताले माओवादीलाई कसरी हेरिरहेका थिए भन्ने कुराको एउटा यो दृष्टान्त हो। जनताले भन्नासाथ माओवादी कित्ता बाहिरका जनताले, जो माओवादीसँग आकर्षित थिएनन्, उनीहरूले कसरी हेरिरहेका थिए भन्ने कुराको पनि यो दृष्टान्त हो। लामो समयसम्म पञ्चायती शासक प्रशासकको भूमिकामा काम गरेका व्यक्तिहरू पनि नेकपा माओवादीमा प्रवेशको लहर चलेको थियो। पुराना राष्ट्रिय पञ्चायत सदस्यहरू पनि नेकपा माओवादीमा प्रवेशको लहर चलेको थियो। यस्तो मैले भने नि सुरुमै, नेपाली काङ्ग्रेस र नेकपा एमाले भने त नेकपा माओवादीका सामु केही पनि होइनन्, अब देशै माओवादीमय हुन्छ, माओवादीले देशको काया पलट गर्छ, माओवादीले देशको विकासको गति अब द्रुततर गतिले अगाडि बढाउँछ, यो विश्वास पलाएको थियो।
जनता
लामो समय भइसक्यो, 17-18 वर्ष व्यतीत भइसक्यो। 2062-63बाट अहिले 81 पुगिसक्यो, 19 वर्ष बित्यो। यो 19 वर्षको अन्तरालमा नेकपा माओवादीको नेतृत्व पङ्क्ति विभाजित भएर टुक्रा टुक्रा भएको अवस्था छ। प्रचण्डको नेतृत्वको माओवादी केन्द्र बनेर नेकपा माओवादी केन्द्रको नामबाट अहिले सत्तामा कहिले सत्तामा कहिले प्रतिपक्षमा गरेर आइरहेको छ। तर नेकपा एमाले र नेकपा नेपाली काङ्ग्रेसका नेताहरूका क्रियाकलापहरूलाई अनुमोदन गर्ने काम प्रचण्डले गर्नुभयो। पुराना राजनीतिक दलका नेताहरू नेकपा एमाले र नेकपा नेपाली काङ्ग्रेसका नेताहरूले देश बिगारे, देश गरिबीको चपेटामा पर्यो, देश महँगीको चपेटामा पर्यो, जनता समस्यामा परे, जनता बेरोजगार भए, जनतालाई शिक्षा महँगो भयो, जनतालाई स्वास्थ्य उपचार महँगो भयो, देशमा कुनै पनि उपभोग्य वस्तु उत्पादन भएन। त्यसकारण यी समस्याहरू समाधान गर्नको निम्ति माओवादी शान्ति प्रक्रियामा आएपछि अब माओवादीले केही न केही 10 वर्षे जनयुद्धको एउटा हुङ्कार बोल्छ, केही गर्छ, केही परिवर्तन गर्छ भन्ने आशा नेपाली जनतामा थियो। त्यो आशा निराशामा रूपान्तरित भयो। यो छर्लङ्ग भएको कुरो हो। त्यसकारण
सडकबाटै राजावादीहरू उठेकोले छर्लङ्ग पार्दछ।
लामो लामो 2 दशक बित्यो। 2 दशकसम्मको परिणाम हेर्दाखेरि अहिले के आयो त भनेपछि 2 दशकको माओवादी नेतृत्वको कहिले भित्र कहिले कहिले बाहिरको अवस्था हुँदै गर्दा अन्ततः परिस्थिति 2 दशक अगाडिको अवस्थामा पुगिरहेछ। 2 दशक मात्रै होइन, 3 दशक अगाडिकै अवस्थामा पुगिसक्यो। जुन बेला माओवादीले 2052 साल फागुन 1 गतेदेखि जनयुद्धको सुरुवात गरेको थियो, के के विषयहरू उठान गरेको थियो, ती विषयहरूको अवस्था अहिले के छ? माओवादीको 40 बुँदे मागपत्रमा लेखिएका जति पनि विषयहरू थिए, आन्दोलनका एजेन्डाहरू थिए, ती एजेन्डाहरू सम्बोधन भए कि भएनन्? माओवादी 20 वर्षसम्म, 2 दशकसम्म सत्ताको वरिपरि घुम्दा पनि ती मागहरू, आफ्नै मागहरूलाई सम्बोधन गर्नतर्फ माओवादी किन क्रियाशील भएन? यो प्रश्न नेकपा माओवादी केन्द्रका नेताहरूले आफैसँग सोध्नुपर्ने हुन्छ। पार्टी टुक्रा टुक्रा हुनुको एउटा कारण यो पनि हो, माओवादी नेतृत्व विचलित भयो, माओवादी नेतृत्वले आफूलाई एमालेकरण गर्यो, माओवादी नेतृत्वले आफूलाई वैचारिक रूपमा विचलित गरायो, राष्ट्रिय समर्पण, राष्ट्रिय आत्मसमर्पणवादतिर लग्यो। त्यसै कारण विभाजन हुनुपर्ने दुर्भाग्यपूर्ण परिणाम नेकपा माओवादीले भोगिरहेको छ। यो भोग्दै जाँदा अहिले सत्ताको वरिपरि फेर मार्ने, घुमिरहने जो कित्ता छ प्रचण्ड नेतृत्वको माओवादी कित्ता, यो कमजोर बन्दै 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 नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई सशक्त हैसियतमा पुर्याएर सत्तासीन बनाएको अवस्था छ। यो बेला उनीहरूकै हिजोको विकृति, विसङ्गति, व्यथिति दोहोरिने भयो।
अस्तित्व
यसले गर्दा जनतामा आतङ्क पैदा भएको छ, आक्रोश पैदा भएको छ। त्यसैको विस्फोट हो। त्यसको विस्फोट स्वरूप अहिले राजावादीहरू सर्लक्क सडकमा आउने परिस्थिति विकास भएको छ। राजावादीहरूलाई जनताले साथ दिइरहेको अवस्था छ। अहिले आज हिजोको अवस्था मैले हेरेँ, हिजो एकातिर ट्याक्सी जुलुसको रूपमा दुर्गा प्रसाईले नेतृत्व गरेको समूह डरलाग्दो किसिमको उपस्थिति छ त्यता पनि। अर्कोतिर राजावादीहरूकै अर्को समूह नारायणहिटीको गेटैमा पुगेर राजा आऊ देश बचाउको नाराबाजी गरिरहेछ। उनीहरू लाग्दथ्यो नारायणहिटी भित्र पस्दैछन्, त्यो सङ्केत दिने किसिमबाट नारायणहिटीको दक्षिण गेटको सामुन्यमै चर्को नाराबाजी लागिरहेको थियो। गणतन्त्रवादी नेताहरू खास गरेर अहिलेका सत्तासीन शेरबहादुर र केपी ओलीलाई गाली गर्दै, गणतन्त्रलाई खारेज गर भन्दै, सङ्घीयतालाई खारेज गर भन्दै, धर्मनिरपेक्षतालाई खारेज गर भन्दै 62-63 को जनआन्दोलनका उपलब्धि भनिएका यी नै हुन्। यी सबै उपलब्धि जो अहिलेका गणतन्त्रवादी नेताहरूले उपलब्धि उपलब्धि हाम्रो उपलब्धि, हाम्रो 10 वर्षे जनयुद्धको उपलब्धि, हाम्रो 62-63 को संयुक्त जनआन्दोलनको उपलब्धि भनेर जो दाबी गरिरहेका छन्, यिनैले उपलब्धि भन्दै आएका उपलब्धिहरूको विरुद्धमा जो एउटा चर्को आन्दोलन आज सडकमा देखा पर्दैछ, लगातार आइरहेको छ। हिजोको अलि चर्को, अलि डरलाग्दो, अलि केही परिणाम देखाउने गरिकन आउन खोज्या हो कि, राजावादीहरूमा हिम्मत बटुलिएको हो कि भन्ने अवस्था देखिएको छ। तथापि यो दुईतिर विभाजित भएर आन्दोलन देखिएको थियो हिजो। यसले गर्दा पनि अलिकति कमजोर उनीहरू भएका छन्। गणतन्त्रवादी नेताहरू होसियार बन्न जरुरी छ, सच्चिन जरुरी छ, उनीहरू मिलेर जनताले खोजेको परिणाम दिन जरुरी छ। अहिले जनताले के चाहेका छन्, जनताको आवश्यकता के हो, राष्ट्रको आवश्यकता के हो, किन गणतन्त्रवादी दलहरूप्रति जनतामा असन्तुष्टि व्याप्त भयो, यसतर्फ गम्भीरतापूर्वक राजनीतिक दलका नेताहरूले मन्थन नगर्ने हो भने परिणाम पश्चातापजन्य हुनेछ।
जुन 51-52 सालको आन्दोलनमा चाहिँ यसरी नै सुरुवात भएको थियो सुस्त सुस्त गरेर, तर त्यसले राजतन्त्रलाई नै उल्टाउने सम्मको योगदान पुर्यायो। तर अहिले पनि जसरी जनताहरू समेटिरहेका छन् राजा ल्याऊ भनेर, यसले चाहिँ के गणतन्त्र उल्टिन्छ जस्तो सङ्केत दिएको छ कि छैन सर?
हैन, 51-52 को आन्दोलन भनेको यस्तो अवस्थामा थिएन। 2047 सालमा नयाँ संविधान बन्यो, नयाँ जसलाई 47 सालको संविधान भनेर निकै चर्चा गरिन्छ। संवैधानिक राजा बनाइयो, राजालाई शक्तिशाली हैसियतबाट संवैधानिक बनाइयो। संवैधानिक राजा भनेको राजनीतिक दलहरूले स्वतन्त्रतापूर्वक काम गर्न पाउने अवस्था हो। प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता, दल खोल्ने स्वतन्त्रता, दलीय स्वतन्त्रता सबै कुरा संविधानमा समेटिए। तर राजासँग एउटा संवैधानिक अधिकार कायमै राखियो, राजालाई संवैधानिक हैसियतमा राखियो, राजाले सक्रिय राजनीति गर्न नपाउने अवस्था भयो। विदेश भ्रमण हुने कुनै पनि अन्तर्राष्ट्रिय सम्मेलनहरूमा राजाको प्रत्यक्ष उपस्थिति हुने गर्थ्यो सक्रिय राजतन्त्रकालमा। भनेपछि संवैधानिक राजतन्त्रकाल आइसकेपछि राजनीतिक दलका नेताहरू जो सत्तामा पुगेका छन् उनीहरूले विदेशका अन्तर्राष्ट्रिय कार्यक्रमहरूमा सहभागिता जनाउने गतिविधि सुरु भयो। यसले स्पष्ट गर्दथ्यो कि अब राजा एक किसिमबाट खोपीको देवता जस्तै भएर बसे, अब उनले केही पनि गर्न सक्दैनन् भन्ने अवस्था विकसित भएको थियो।
न त विरोध न त समर्थन।
राजा वीरेन्द्रको वंशनाश भइसकेपछि वीरेन्द्रका भाइ, एकमात्र भाइ जो बाँचेका थिए, वीरेन्द्र र वीरेन्द्रका भाइ कान्छा भाइ धीरेन्द्र मरिसकेपछि ज्ञानेन्द्र जीवित भएको कारणले राजसंस्थाको उत्तराधिकारी स्वाभाविक रूपमा ज्ञानेन्द्र हुनु स्वाभाविक थियो। तत्कालीन राज परिषदले पनि ज्ञानेन्द्रलाई राजामा नियुक्त गर्यो। ज्ञानेन्द्र राजा भइसकेपछि केही समयसम्म ज्ञानेन्द्रले पनि परख नगरेको होइन, उहाँले पनि गर्नुभयो। परख गर्ने क्रममा राजनीतिक दलका नेताहरू खास गरेर सत्तामा पुगेका नेपाली काङ्ग्रेस र नेकपा एमालेप्रति एकातिर जनतामा विकर्षण पैदा भइरहेको थियो, ज्यादै असन्तुष्टि फैलिएको थियो, हरेक क्षेत्रको अस्तव्यस्तता देशमा देखा परेकै थियो। यो अस्तव्यस्ततालाई चिरेर अगाडि बढ्न खोज्ने जनता, अर्कोतिर 52 साल फागुन 1 गतेदेखि त्यही 47 सालमा संवैधानिक राजा भइसकेपछि 52 साल फागुन 1 गतेदेखि जनयुद्ध सुरु भइरहेको थियो। जनयुद्ध सुरु भएको 5-6 वर्षपछि राजाको वंशनाश भयो। राजाको वंशनाश भइसकेपछि ज्ञानेन्द्र सत्तामा आउने र त्यही बेला ज्ञानेन्द्रले 1-2 वर्षपछि सत्ता कब्जा गर्ने अभियान चल्यो। त्यसपछि नेपाली काङ्ग्रेस र नेकपा एमाले सडकमा फ्याँकिए, यो प्रष्ट भएको कुरो। उनीहरू सडकमा फ्याँकिएपछि उता युद्धरत पक्ष थियो माओवादी, माओवादीको सहयोग यिनीहरूलाई आवश्यक भयो।
माओवादीको सहयोग बिना, माओवादीको सहयोग राजाले पनि नमागे होइन, राजाले पनि त्यो बेला संवादको ढोका खोलेकै हुन्, माओवादीलाई संवादको निम्ति बोलाए। माओवादी कित्तामा पनि एक किसिमको दुई धार देखा पर्यो। एउटा धारले राजासँग समझदारी बनाएर अगाडि जानुपर्छ, राजालाई संवैधानिक दायरामै अझै खुम्च्याएर अधिकारविहीन बनाएर कम्बोडियाको नरोदम सिमानुको हैसियतमा नेपालको राजालाई राखेर अगाडि जानुपर्छ भन्ने एउटा पक्ष माओवादी कित्तामा थियो भने अर्को पक्ष होइन, राज संस्थालाई किनाराकृत नै गर्नुपर्छ, अहिले संसदवादी धारका राजनीतिक दलहरूलाई आन्दोलनमा समेटेर अगाडि जानुपर्छ, राज संस्थाको उन्मूलनै गर्नुपर्छ भन्ने दुई धारको बहस हुँदाखेरि राज संस्थाको उन्मूलन गर्ने धारले विजय हासिल गर्यो र तदनुकूल संसदीय धारका राजनीतिक दलहरूसँग 12 बुँदे सम्झौता दिल्लीमा हुन पुग्यो। हुन त त्यो रोल्पामा भयो पनि भनिन्छ, रोल्पामा मस्यौदा गरेर दिल्लीमा गरियो पनि भनिन्छ, अब त्यो उहाँहरूले जान्ने कुरा हो। 12 बुँदे सम्झौता भयो, भारतीय सत्ता पक्षले पनि त्यो 12 बुँदे सम्झौता हामीले गराएका हौँ भनेर त्यसको स्वामित्व लिन खोज्छ बारम्बार। तर त्यो घटनाक्रमले जुन ढङ्गले घटनाक्रम विकसित हुँदै गयो त्यो घटनाक्रमलाई हेर्दाखेरि भारतकै संयोजनमा यी संसदवादी धारका राजनीतिक दलहरू र माओवादी कित्ताका बीचमा सम्झौता भएको हो भन्ने कुरालाई पुष्टि गर्छ। परिणामले पनि त्यही कुरालाई पुष्टि गरिरहेछ। परिणाम मैले यसकारण भनिरहेको छु कि नेकपा माओवादी जो 10 वर्षे सशस्त्र युद्ध लडेर आएको थियो, जसलाई जनयुद्ध भनिरहेको थियो माओवादीले, त्यो युद्धले लक्षित गरेको जो कार्यदिशा थियो त्यो कार्यदिशाबाट शान्ति प्रक्रियामा आइसकेपछि फ्याट्टै त्यो शक्ति एमालेकरण भयो, काङ्ग्रेसीकरण भयो। एमाले र काङ्ग्रेसले जे जे व्यथितिहरू गरेका थिए ती व्यथितिहरूको स्वामित्व माओवादी नेतृत्वले लिन पुगेपछि जनतामा अलिकति वितृष्णा बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो र माओवादी कित्तामा पनि असन्तुष्टि बढ्दै गएर विभाजनका श्रृङ्खलाहरू बढ्दै गए र अहिले अवस्था के भइरहेछ त भनेपछि राजावादीहरूले सरक्क टाउको उठाउने र जनताको असन्तुष्टिलाई सम्बोधन गर्ने परिस्थिति विकास भइरहेछ। कारण त्यही हो।
दुर्गा प्रसाईले अहिले जसरी आन्दोलन लिएर हिँडिरहेका छन्, के यो आन्दोलन अब दुर्गा प्रसाईले गर्दैनन् भन्ने हिसाबले पनि चर्चा भइरहेको थियो जनतामा, तर
होइन, उनले त उद्घोषण गरिरहेछन् त, मङ्सिर 7 फेरि बोलिरहेछन् त। उनले कहाँ अब स्थगित गर्छन् आन्दोलन? आन्दोलनलाई स्थगित गर्ने त कुरै भएन। उनले उठाएका एजेन्डाहरू कहीँ सम्बोधन भएको छन् र? उनले के अरे मिटर ब्याजी पीडितहरू, लघुवित्त पीडितहरू, सहकारी पीडितहरू, ब्याङ्कको ब्याजबाट थिचिएका जनताहरू, यिनीहरूलाई राहत देऊ, 20 लाखसम्मको कर्जा मिना गर भन्ने दुर्गा प्रसाईको यो माग र यो मागबाट प्रभावित भएका जति पनि नागरिकहरू थिए, वित्तीय क्षेत्रबाट पीडित नागरिकहरू, उनीहरूको निम्ति त ठुलो राहतको माग हो नि त यो त। यो मागले त दुर्गा प्रसाईको आन्दोलनलाई त ऊर्जा दिन्छ। यो निश्चित रूपमा दुर्गा प्रसाईले फेरि मङ्सिर 7 गतेलाई गत वर्षकै अवस्थाको आन्दोलनको रूपमा अगाडि बढाउन खोजेका छन्। गत वर्षको आन्दोलन दुर्गा प्रसाईले मङ्सिर 7 मा राखेका थिए, त्यही दिन केपी ओलीले आफ्नो पार्टीको युवा सङ्घलाई सडकमा उतारेका थिए र सरकारले विभिन्न ठाउँमा निषेधको कार्यक्रम आयोजना गरेको थियो। अब यसपटक अहिले प्रचण्डहरूको माओवादी केन्द्र सडकमा पुगिरहेछ, सरकारको नेतृत्व गरेको थियो त्यो बेला। अब राष्ट्रिय स्वतन्त्र पार्टी सडकमा पुगिरहेछ। काठमाडौँ महानगरपालिकाका मेयर सर्वाधिक लोकप्रिय व्यक्तित्व छन् उनी। अहिलेका राजनीतिक नेताहरूमध्येमा सबैभन्दा लोकप्रिय नेता को भनेर यदि सामाजिक सञ्जालमा परीक्षण गर्ने हो भने बालेन शाहकै नाम आउनेछ। कुनै पनि नेताले बालेन शाहसँग प्रतिस्पर्धा गर्न सक्ने अवस्था छैन। बालेन शाह पनि सडकमा पुगिरहेको अवस्था छ। अहिले शेरबहादुर देउवा र केपी ओली नेतृत्वको सरकार जो सञ्चालन भइरहेको छ, यसले देशलाई ठ्याक्कै 2052 सालभन्दा अगाडि, 2058 सालभन्दा अगाडि, अझ भन्ने भने 2045-46 सालभन्दा अगाडिको अवस्थातिर पुर्याइराखेको छ। जुन बेला जनतामा चरम असन्तुष्टि विकसित भएको थियो, त्यो बेलाका हरेक चरणहरूलाई सम्बोधन गर्ने खालको अवस्था छ अहिलेको केपी ओली र शेरबहादुर देउवा नेतृत्वको सरकार। नत्र नारायणहिटी दरबारको गेटको अगाडि त्यत्रो जुलुस, आज गेरु वस्त्रधारी छन्, अधिकांश गेरु वस्त्रधारी जुलुसमा सहभागी छन्। उनीहरूको नारा प्रष्ट रूपमा गणतन्त्रको विरुद्धमा, सङ्घीयताको विरुद्धमा, धर्मनिरपेक्षताको विरुद्धमा र राज संस्थाको पक्षमा, हिन्दू धर्मको पक्षमा गइरहेको छ, एकात्मक राज्यको पक्षमा। यसले के पुष्टि गरिरहेछ त? के सङ्केत गरिरहेछ त? शेरबहादुर र केपी ओलीलाई सचेत बन्न अथवा गणतन्त्रवादी राजनीतिक दलका नेताहरू गम्भीर बन, जनतामा बढेको असन्तुष्टिको फाइदा राजावादीहरूले उठाउँदैछन्। यो परिस्थितिलाई राम्ररी बुझ्ने प्रयास गर। पूर्व राजा ज्ञानेन्द्रले पनि त भनिराखेको कुरो हो, जनतामा असन्तुष्टि बढ्यो, तपाईँहरूले राम्रो काम गर्न सक्नु भएन भन्ने कुरो जनताको गुनासो मैले सुनिरहेको छु।
तर राजाको गुनासोलाई चाहिँ झन् विवादित बनाएर त्यसलाई झगडा पार्ने काम चाहिँ सिर्जना गर्छन् नेताहरूले।
त्यही त गरिरहेछन्। राजाले जनताले यस्तो यस्तो गुनासो गरिरहेछन्, तपाईँहरूले राम्रो काम गर्नु पर्यो भनेर भन्दाखेरि तेरो दरबार काण्डको फाइल खोलौँ, छानबिन गरौँ भनेर धम्काउने गर्छन्। यो परिस्थितिबाट राजनीति अगाडि बढ्न सक्दैन भन्ने कुरामा गणतन्त्रवादी राजनीतिक दलका नेताहरू सचेत बन्नुपर्ने हो। खोइ बन्दैनन्। आपसमा सानातिना कुराहरूमा विवाद भइरहेछन्। एउटा हिंसा भन्ने शब्दले संसद
तहल्का मचिरहेछ,
तहल्का मचिराखेको छ। अब यतातिर सहकारी काण्डमा नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ मुछिए, नेकपा एमालेका नेता सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल मुछिए। यस्ता यस्ता काण्डहरू बाहिर आउँदैछन्। गणतन्त्रवादी भनाउँदा नेताहरू झन्पछि झन् आर्थिक अपचलनमा बदनाम हुँदै गइराखेका छन्। जो जतातिरबाट सहकारीको रकम अपचलन गरेको पुष्टि कतैबाट हुन सकेका छैन रवि लामिछानेको विरुद्धमा, उसैलाई लखेट्ने क्रम जारी भइरहेको छ। अब मेयर बालेनले काठमाडौँ सहरलाई अलि सुन्दर बनाऊ, फुटपाथलाई विस्तार गरौँ, अलिकति के विकसित सहरको दाँजोमा आकर्षक सहर बनाऊ, सुन्दर सहर बनाऊ, स्वच्छ सहर बनाऊ भन्ने कोणबाट काम गर्न खोज्दाखेरि हरेक तरिकाले अवरोध गर्ने मात्रै काम भइरहेछ।
विकसित बनाऊ।
सरकारकै सहमतिमा सर्वोच्च अदालतबाट फैसला हुन्छ। नदी किनारको जग्गाको कुरा गर्दैछु मैले। 20 मिटरको प्रावधान पहिले नै थियो। सर्वोच्च अदालतको निर्णय आजको निर्णय होइन, धेरै पहिलेको निर्णय हो। त्यो पहिलेको निर्णय पूर्ण पाठ आएपछि 40 मिटर भन्ने जानकारी भयो। 40 मिटरभित्र, खोलाको 40 मिटरभित्र घर निर्माण वा कुनै संरचना निर्माण गर्न नदेऊ भनेर सर्वोच्च अदालतले फैसला गरिसकेपछि महानगरपालिकामा त नक्सा बनाउन आउँछन् नि त। ती नक्सा बनाउन आउनेहरूलाई महानगरपालिकाले जवाब दिनु पर्यो कि परेन? त्यो नक्सा बनाउन नआउनु भनेर सार्वजनिक सूचना जारी गर्यो। अब हरेक अदालतको फैसला बमोजिम यस्तो फैसला आयो, त्यसकारण 40 मिटरभित्र घर निर्माण गर्ने मनसुवाका साथ नक्सा पारित गर्न नआउनुहोला भन्ने आम जनसाधारणलाई, सरोकारवालाहरूलाई सूचना दिनको लागि पनि महानगरपालिकाले सूचना जारी त गर्नै पर्यो। यस्तो सूचना जारी गर्नको निम्ति बोर्डको बैठक बोलाउनु पर्ने भनेर कचिङ्गल उठाउने र मेयर बालेन शाहलाई लखेट्ने काम भयो। सरकारको तर्फबाट त्यसलाई संरक्षण गर्ने काम भयो। सरकारले सर्वोच्च अदालतलाई पनि जुन खालको सुझाव दिएको थियो अथवा जो माग गरेको थियो सरकारले 40 मिटरसम्म संरचना निर्माण गर्न नपाउने प्रावधानको निम्ति सरकारको माग नै थियो, त्यो मागलाई सर्वोच्च अदालतले सम्बोधन गरेको छ। मैले सुन्दैछु लगभग नजिक नजिक 100 पृष्ठको फैसला छ, 100 पृष्ठ, 97 पृष्ठ, 97 पृष्ठको फैसला छ। यो नदी किनारको 40 मिटर छोडेर भवन निर्माण गर्ने भन्ने सम्बन्धमा।
अब यो 97 पृष्ठको फैसला लेख्ने क्रममा न्यायाधीशहरूले कम मेहनत गरेका होलान्, बहस कम सुनवाई भएको भए होला, कम छलफल भएको होला इजलासमा। अब त्यसलाई पनि निरुत्साहित गर्ने गरिकन अहिले राजनीतिक दलका नेताहरू जुर्मुराइरहेका छन्। तर जुर्मुराउनु पर्ने परिस्थिति जनताले विकसित गराए। धेरै जनता पीडित भए यसबाट। 40 मिटरभन्दा बित्तिकै लगभग 60 देखि 70 फिटको कुरा हुन्छ। 60 देखि 70 फिटको कुरा भनेको लगभग सम्पूर्ण सम्पत्ति नै हो त्यो। त्यो एउटा घर निर्माण गर्नको निम्ति खोला किनारमा कुनै पनि व्यक्तिले घर जग्गा खरिद गरेको छ भने त्यो गयो। अब सर्वोच्च अदालतको यो फैसलाको कारणबाट जग्गाको स्वामित्व भएका व्यक्तिहरूको गयो। घर बनाइसकेका व्यक्तिहरूको घर के हुने त? अब नयाँ नक्सा त पारित नहुने भयो। घर बनाइसकेकाहरूको घर के हुने? भत्काउने कि नभत्काउने? खोलाको किनारमै डिल लगाएर पर्खाल लगाएर घर बनाएका छन्,
कि सरकारले क्षतिपूर्ति तिर्ने
क्षतिपूर्ति दिएर भत्काउन सक्नु पर्यो, त्यो पनि अवस्था छैन। त्यसले गर्दा यो सरकारले अदालतमा प्रवेश गरेर अदालतसँग समन्वय गरेर यो समस्याको समाधान निकाल्नुपर्ने विषय हो। महानगरपालिकालाई पनि अग्रसर बनाउने, सरकारले समन्वयकर्ताको भूमिकामा आफूलाई प्रस्तुत गर्नुपर्ने हो। तर महानगरपालिकाका मेयरको विरुद्धमा आफ्ना पार्टीका वडाध्यक्षहरूलाई उचाल्ने, लडाउने, अस्तव्यस्त बनाउने, द्वन्द्व विकास गर्ने र सडक आन्दोलनलाई चर्काउन मलजल गर्ने काम अहिलेका सत्तासीन राजनीतिक दलका नेताहरूले, केपी ओलीजीले र शेरबहादुर देउवाजीले गरिरहनु भएको छ। यसले पनि उहाँहरूलाई थप अलोकप्रियतातर्फ घिसारिरहेको छ। सामाजिक सञ्जाल अध्ययन गर्ने हो भने स्पष्ट हुन्छ उहाँको लोकप्रियता बढिरहेको छ कि अलोकप्रियता चुलिएको छ भन्ने कुरा हेर्नु पर्यो।
सामाजिक सञ्जालमा नि लखेटिएका छन् अनि यता जनताहरूबाट पनि लखेटिएका छन्।
होइन, संसदमै त्यो अवस्था देखिया छ। संसदमा एकोहोरो ढङ्गले लागिरहेका छन्, जसरी पनि पेलेर जाने, उपसभामुखको राजीनामा, अब बेला न कुबेला बेमौसमको बाजा, हिंसा शब्दको व्याख्या चाहियो अहिले, यो पनि बेमौसमको बाजा हो। अब नेकपा एमालेका नेताहरूले सुनियोजित ढङ्गले कम्युनिस्टहरू बिचको द्वन्द्वलाई चर्काउन नेपाली काङ्ग्रेसलाई मजा आइरहेछ, स्वाभाविक हो। फुटाउ र शासन गर, एउटा मात्रै प्रतिस्पर्धी नेकपा एमाले बनेपछि नेपाली काङ्ग्रेसलाई मजै हुन्छ, उसलाई चाहेकै त्यही हो। त नेकपा एमालेको नेतृत्व पङ्क्तिले यो बुझिरहेको छैन। हाम्रो मुख्य प्रतिस्पर्धी दल नेपाली काङ्ग्रेस हो, त्यसकारण योसँग कसरी प्रतिस्पर्धा गर्नको निम्ति शक्ति सुदृढ बनाउने, शक्ति सुदृढ बनाउनको निम्ति कम्युनिस्टहरू बिचको एकता आवश्यक हो। कम्युनिस्टहरू बिचको एकता गराउनको निम्ति अहिले जो जस्तो खालको नेकपा एमालेको नेतृत्व पङ्क्तिको व्यवहार भइरहेछ, यो व्यवहारले कम्युनिस्ट एकतालाई मलजल त गर्दैन, यसले त थप दूरी बढाउने काम गरिरहेको छ नेकपा एमालेका नेताहरूको क्रियाकलापले। सानातिना मैले भने हिंसाको शब्दमा बल्झिरहेका छन्। अनि त्यसैमा सभामुखको भूमिका कस्तो भइरहेछ? एउटा पार्टीको नेताको हैसियतमा सभामुखको भूमिका प्रस्तुत भइरहेछ। यसले के सन्देश दिइरहेछ? यसले गणतन्त्र बलियो हुन्छ, गणतन्त्रलाई संस्थागत गर्छ। संसदभित्रकै राजनीतिक दलका नेताहरूले यो कुरो बोलिरहेछन्। यस्तो व्यवहारले गणतन्त्र संस्थागत हुन सक्दैन, गणतन्त्रलाई बलियो बनाउन सकिँदैन, गणतन्त्रलाई कमजोर बनाउने व्यवहार हो यो। के कारणले उपसभामुखको राजीनामा चाहियो अहिले? उद्देश्य पवित्र हुनु पर्यो। यो कारणले, यस कारण उपसभामुख अहिले आफ्नो पदीय जिम्मेवारीमा बस्न लायकको हुनुहुन्न भन्ने कुरो पुष्टि हुनु पर्यो नि त। पहिले लामो समयसम्म मौनता देखाइएको यो विषय अहिले एकाएक किन उठ्यो भन्ने प्रश्न त उठिरहेछ। तथापि अहिले अब दुई तिहाई बहुमत नपुग्ने भए हुनाले नेपाली काङ्ग्रेस र नेकपा एमाले उपसभामुखको राजीनामा माग्ने अथवा उपसभामुखलाई हटाउने प्रक्रियाबाट बाहिरिएका छन्। अब भागबण्डाको कुरो चलिरहेछ। फेरि माओवादी केन्द्रको नेतृत्व पङ्क्ति पनि संवैधानिक निकायहरूमा नियुक्तिको सवालमा भागबण्डा खोज्दै गइरहेको अवस्था। हिजो मात्रै बालुवाटारमा प्रचण्ड, शेरबहादुर र केपी ओली बीचको बैठक बसेको थियो। यो बैठकले त्यही सङ्केत गरेको छ, फेरि मिलिजुली बसौँ,
बाँडीचुडी खाउँ,
बाँडीचुडी खाउँ को गन्तव्यतर्फ नेताहरू गइरहेका छन्। तथापि यस्ता क्रियाकलापले जनतामा सन्तुष्टि विकसित हुँदैन। सडकबाट आन्दोलन चर्काउन खोज्नेहरूलाई, अहिलेको व्यवस्था ढाल्न खोज्नेहरूलाई मलजल गर्ने काम गर्छ, उत्साहित गराउने काम गर्छ, उनीहरूलाई सङ्गठित हुन प्रेरित गर्ने काम गर्छ। त्यसकारण जनताको चाहना के हो, जनताको आवश्यकता के हो, देशको आवश्यकता के हो, संसदमा गम्भीर रूपमा छलफल गर्ने, जनताको निम्ति संसदले केही गर्दैछ है भन्ने सन्देश प्रवाह गर्ने, त्यसतर्फ राजनीतिक दलका नेताहरू, खास गरेर अहिले संसदमा प्रतिनिधित्व गरिरहेका राजनीतिक दलका नेताहरूको ध्यान पुग्न जरुरी छ। कम्युनिस्ट घटकका नेताहरूले अब विकल्प के हो? मिसन 84 भन्दा भन्दै नेपाली काङ्ग्रेसकै पोल्टामा सत्ता सुम्पिने कि कम्युनिस्ट घटकको बाहुल्यता निर्माण गरेर चुनावी गठबन्धन बनाएर कम्युनिस्ट घटककै शक्तिशाली एउटा पार्टी बनाएर कम्युनिस्ट पार्टीहरूकै सरकार बनाउने मिसन 84 को रूपमा, यसतर्फ कम्युनिस्ट नेताहरूले, कम्युनिस्ट पार्टीका नेताहरूले सत्कर्म गरेर कम्युनिस्टले गर्नुपर्ने काम के हो त्यसतर्फ जानु पर्यो। संविधानले परिकल्पना गरेको बाटो कता हो? गन्तव्य समाजवाद। संविधानको प्रस्तावनाले गन्तव्य समाजवाद भनेको छ। संविधानका विभिन्न धाराहरूले, उपधाराहरूले समाजवादको गन्तव्यमा जानको निम्ति विभिन्न मार्ग प्रशस्त गरेको छ। त्यो बाटो पछ्याउने कसले? नेपाली काङ्ग्रेसले। यो असम्भव कुरो छ। नेपाली काङ्ग्रेस निजीकरणलाई बलियो बनाउन चाहन्छ। निजीकरणलाई बलियो बनाउनु भनेको दलाल पुँजीपतिहरूलाई बलियो बनाउने हो। दलाल पुँजीपतिहरू बलियो हुने भनेको संविधानको परिकल्पना समाजवाद असफल हुने हो। समाजवादको चरणमा देश कहिल्यै पनि प्रवेश गर्न नसक्ने बाटो हो। अहिले दलाल व्यापारीहरूको विशेष संयोजनबाट निर्माण भएको यो गठबन्धन सरकार हो। यो गठबन्धन सरकारको गन्तव्य जनपक्षीय हुँदै हुन्न, संविधान सम्मत हुँदै हुन्न, यो जनविरोधी हुन्छ, यो संविधान विरोधी हुन्छ। यसले सडक आन्दोलनलाई ऊर्जा दिन्छ, ऊर्जा पाइरहेको छ। सबै गणतन्त्रवादी नेताहरूलाई यो गजबको खबरदारी हो। बुद्धिको बिर्को खोलेर सोच्न पर्यो,
गम्भीरतापूर्वक सोच्नु पर्यो, नभई दुर्घटना घट्छ।
एकदम बिल्कुल दुर्घटनाको नजिक देश पुगिसकेको छ।